पुलाउ तीजको दर स्पेसल सजिलो तरिकामा स्वादिलो बनाएर आज म हजुरहरूलाई सेयर गर्दैछु। अनि हजुरहरू कसरी बनाउनुहुन्छ? घिउ, बासमती चामल, अलिकति नुन, अलिकति चिनी, गाजर र केराउ लिएकी छु। त्यसै गरी आफूलाई मनपर्ने नट्सहरू र गरम मसला लिने। अनि मैले चाहिँ सुरुमा घिउ तताएँ, त्यसपछि यो नट्सहरू र गरम मसला चाहिँ सँगै राखेर फुराउने, एकछिनमा नै फुरिहाल्छ। ल हेर्नुहोस् त, लगभग यतिको फुरिसकेपछि हजुरहरूले चाहिँ आधी घन्टा एक घन्टा चामल भिजाउन पनि सक्नुहुन्छ। मैले चाहिँ पखालेर ओभाएको थिएँ है। अनि चामल ओहिरिसकेपछि अब एकैछिन भुट्ने। चामल चाहिँ हल्का फुर्न सुरु भइसकेको छ। यतिको फुरिसकेपछि मैले राखेँ केराउ, त्यसै गरी गाजर, अलिकति चिनी, त्यसै गरी थोरै नुन पनि राखेर मजासँग चलाउने। नुन र चिनीले चाहिँ पुलाउको स्वाद नै छुट्टै हुन्छ है। अनि त्यसपछि चाहिँ मैले राखेँ तातो पानी, ठ्याक्कै चामल राखेको 3 भाग बढी राख्ने। त्यसपछि चाहिँ लो हिटमा यसलाई सर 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 मजाले चलाउने ताकि डल्ला पर्न नपाओस्। अब छप्प छोपेर लो हिटमा एकैछिन छोडिसकेपछि एकैछिनपछि कभर खोलेर हेर्ने। ल हेर्नुहोस् त, यतिको छड्किन सुरु भइसकेको छ। फेरि पनि राम्रोसँग चलाउने ताकि पिँधमा टाँसिन डढ्न पाउँदैन। अनि कतै पाक्ने कतै नपाक्ने पनि हुँदैन। फेरि पनि राम्रोसँग चलाएर लो हिटमा नै छप्प छोपेर 10 मिनट जस्तो छोडिदिने। ल हेर्नुहोस् त, यो चामलको सिता चाहिँ यसरी घुम्रिसकेपछि चाहिँ भित्र अलिकति पनि चुरो बसेको हुँदैन। पुलाउ एकदमै राम्रोसँग पाकिसकेको छ। फेरि पनि राम्ररी चलाएर यसलाई चाहिँ भर्सिनको लागि छोड्नुपर्ने हुन्छ। जब पुलाउ चाहिँ राम्रोसँग भर्सिसकेपछि चाहिँ फुर्र परेको एकदमै मिठो हुन्छ।